सुदूरपश्चिमको एउटा दृष्टि फाउन्डेसन संस्थालाई यहाँका अनाथ बालबालिका, असहाय महिलाहरूको लागि आफ्नो जन्मदिनको अवसर पारेर जुन सहयोग उहाँले गर्नुभएको छ, यो सहयोग को लागि उहाँलाई म व्यक्तिगत तर्फबाट र दृष्टि फाउन्डेसनको तर्फबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जिम्मेवारी, आजको जुन जिम्मेवारी कल्पना बहिनी यहाँ हुनुहुन्न, उहाँ दुःखको अवस्थामा हुनुहुन्छ, उहाँको आन्टी बिरामी भएको भाइले धेरै कुराहरू अवगत गराइसक्नुभयो र पनि हामी जति पनि यहाँ उहाँको अनुपस्थितिमा उहाँ नभए पनि हामीले उहाँ भएकै जत्तिकै गरेर हामीले आफ्नो तह र तब्काबाट सक्ने सहयोग हामी सबैजना जुटेका छौँ, लागेका छौँ। र आज के अरे हरिभक्त सिटौलाज्यूको जन्मदिन रहेछ। उहाँले चाहिँ दृष्टि फाउन्डेसनलाई 1,11,100 रुपियाँ अक्षय कोष निर्माणको लागि सहयोग गर्नुभएको छ। यसरी यो सहयोग गर्दाखेरि निरन्तर रूपमा यसबाट हुने ब्याजबाट प्राप्त हुने रकमहरू हुन्छ। यसै गरिकन अन्य दाताहरू पनि आउन सक्छन्। त्यो दाताहरू मार्फत पनि दृष्टि फाउन्डेसनको आफ्नो एकदमै कोषहरू, आफ्नो स्रोतहरू, निजी स्रोतहरू पनि नभएको बेलामा उहाँले यसरी सहयोग गर्नुभयो। यसको लागि उहाँको शुभ जन्मदिनको अवसरमा उहाँलाई सुख, शान्ति, समृद्धि होस्, उहाँका मनोकामना पुरा होस्। यस्तै दीन दुखी र गरिब प्रति उहाँको सदा सहयोग रहोस् भन्ने पनि उहाँको जन्मदिनमा म शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू उहाँले एउटा आफ्नो बायोडाटा पनि बनाउनु भएको छ, त्यो मार्फत पनि हामी सबैलाई जानकारी छ। उहाँ एउटा व्यापारी पनि हुनुहुन्छ र धन भएर मात्रै हुँदैन, मान्छेलाई सेवा गर्ने भावना पनि हुनु पर्यो। धन भएर मान्छेको छ नि अहिले धनको लागि र पैसाको लागि मान्छे कति एक आपसमा के अरे द्वन्द्व भइराखेको छ भने मन पनि हुनुपर्ने रहेछ भन्ने कुराहरू उहाँले यो प्रश्न देखाउनु भएको छ। नत्र हामी सुदूरपश्चिमको, सुदूरपूर्वको मान्छेलाई हामीप्रति के अरे त्यस्तो माया सद्भाव राख्नुपर्ने आवश्यक त थिएन नि, तैपनि उहाँले एउटा मानवता देखाएर आज दृष्टि फाउन्डेसनलाई एउटा दिगो रूपमा स्रोतको लागि, अक्षय कोष निर्माणका लागि उहाँले सहयोग गर्नुभएको छ। यस्तै गरिकन यसको स्रोत भनेको अघि भाइले पनि भनिसक्नुभयो, जन्मदिन मनाउने, तिथिहरू गर्ने र यस्तै गरिकन विभिन्न दाताहरूबाट सहयोग र सञ्चालनबाट आज दृष्टि फाउन्डेसन 75 सालमा स्थापना भएर आज यो अवस्थामा पुगेको छ। आफ्नो बस्ने आवास थिएन, घर थिएन र मानसिक रोगी भएका दिदीबहिनीहरूलाई बस्नको लागि कसैले घर भाडामा दिन्थेन। त्यो अवस्थामा एउटा महिला भएर एउटा सुदूरपश्चिमको एउटा चेली हामी देउता खोज्न मन्दिरमा धाउँछौँ, त्यो के अरे आज त्यो दिदीबहिनीहरूलाई, बेसहारा दिदीबहिनीहरूलाई सहारा दिनको लागि हाम्रो कल्पना भट्ट बहिनीले जुन योगदान गरेको छ र उहाँ सँगसँगै उहाँको टिम पनि एक्लैले पनि गरेर केही पनि हुँदैन। उहाँहरूलाई हरेक तह र तब्कामा सल्लाह दिने सल्लाहकारहरू हुनुहुन्छ, कानुनी रूपमा सल्लाह दिने सल्लाहकार हुनुहुन्छ र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्था व्यक्ति पनि सबै दृष्टि फाउन्डेसनमा हामी जोडिएका छौँ। त्यस कारणले पत्रकारहरूको पनि अझ अहम भूमिका छ। उहाँहरूले यो मिडियामा आज भएका कुरा, बोलेका कुरा, गरेका कुरा यदि पत्र पत्रिका मार्फतमा उहाँहरूले ल्याइदिनु हुन्थेन भने यी कुराहरू, यी दिदीबहिनीका के अरे भावनाहरू सायद कसैले बुझ्ने थिएन होला। त्यसको कारण पनि विभिन्न ठाउँबाट सहयोग र सद्भावहरू आइराखेको छ, सहयोगहरू प्राप्त गरिराखेको छ। अब केही नभए पनि आफ्नो संस्थागत के अरे संस्थागत विकास भएको छ। यत्रो भवनहरू, दुई दुई तिन तिनवटा भवनहरू स्थापना भएको छ। नेपाल सरकारले गर्न नसकेको कामहरू आज विभिन्न सङ्घ संस्थाले, व्यक्तिले सहयोग दिएर सहयोगदाताहरूको सहयोगमा आज यो दृष्टि फाउन्डेसन सञ्चालन भएको छ। र यस बालबालिकाहरू अहिले मलाई लाग्छ के अरे 16जना बालबालिका मात्रै, 4जना बाबुहरू हुनुहुन्छ भने 12जना नानीहरू हुनुहुन्छ। र भर्खरै एकजना के अरे बच्चा सेती हस्पिटलमा चाहिँ भर्खर आज जन्मिएको छन्। त्यो चाहिँ बच्चा छोरा हुन्। र उहाँहरू यो संस्थालाई सञ्चालन गर्न विभिन्न तह र तब्कामा के अरे 6जना स्टाफहरू यहाँ हुनुहुँदो रहेछ। 50जना दिदीबहिनीहरू हुनुहुन्छ। 65जना जम्मा लाई एकजनालाई हामीलाई घर परिवारमा त्यसको सेवा सत्कार अनि उसको इच्छा आकाङ्क्षा पुरा गर्न त हामी सकित हुन राखेको अवस्थामा आज दृष्टि फाउन्डेसनका तपाईँ बहिनीहरू तपाईँहरूलाई एकदमै सलाम गर्न म चाहन्छु। किनभने तपाईँहरूले उहाँहरूसँग बसेर एउटा परिवार भएर उहाँहरूको बिरामी हुँदाखेरि उपचार गर्ने।
उहाँको मृत्युमा के अरे आफै स्वयं मलामी भएर आज सुदूरपश्चिमको महिलाहरूको के अरे मृत्यु भएको ठाउँमा महिलाहरू जान पाउँदैन भन्ने थियो। यो सुदूरपश्चिममा एकपटक हामी हरिप्रिया दिदी के अरे स्वर्गीय भएको बेलामा जान पाउँदैन, कोही पनि नजाने भनेको हामी 20-22 जना महिलाहरू गोदावरीसम्म जबरजस्ती गएका थियौँ। त्यतिखेर पनि ल हेर महिलाहरू यसरी गएका भनेर विभिन्न टिका टिप्पणी भयो। तर आज कल्पनाले आफू स्वयं गएर उहाँको दाह संस्कार गरेर सबै कुराहरू चाहिँ उहाँले पालन पोषणमा मात्रै नभएर मृत्यु पश्चात पनि उहाँले दागबत्ती आफैले दिएर चाहिँ त्यो काम क्रियाहरू पनि अगाडि बढाउनु भएको छ। एउटा उदाहरणीय तरिका आज सुदूरपश्चिमले मात्रै होइन, सुदूर पूर्वले पनि उहाँको मूल्याङ्कन गरेर विभिन्न चाहिँ सम्मानहरू गरेको छ। उहाँलाई व्यक्तिलाई हेरेर त होइन, सायद उहाँले गरेको कामहरू, क्रियाकलाप, उहाँको टिम र यहाँका सबै बालबालिका छन्, दिदीबहिनीहरूलाई जुन किसिमको उहाँले भनौँ न योगदान गर्नुभएको छ, उहाँलाई पनि आफ्नो घरमा बसेर के अरे आफ्नो परिवारसँग बसेर लेखाइ पढाइ अथवा आफ्नो विभिन्न शिक्षा ज्ञान हासिल गर्ने त इच्छा हुँदाहुँदै पनि आज यो अवस्थामा ल्याएर दृष्टि फाउन्डेसनलाई अगाडि बढाउनको निमित्त उहाँले अहरात अहदिन खटेर उहाँले लाग्नुभयो र उहाँलाई पनि यहाँ अहिले नभए तापनि हामी उहाँको एउटा अभिभावकको भूमिका हामीले निर्वाह गरिराखेका छौँ। हामी यहाँ उपस्थित भएका छौँ। उहाँ के अरे कल्पना बहिनीलाई एकदमै धन्यवाद। र अन्तमा म के भन्न चाहन्छु भने फेरि पनि जुन हरिभक्त सिटौलाज्यू हुनुहुन्छ, सिटौलाज्यूले जुन आफ्नो एउटा मानवता देखाएर आज उहाँको जन्म दिनको अवसर पारेर यो अक्षय कोष स्थापनाका लागि 1,11,100 प्रदान गर्नुभएको छ। उहाँको फेरि पनि म सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगति, उहाँ मात्रै नभएर उहाँका सपरिवारलाई सदैव भगवान्ले रक्षा गरून्, पशुपतिनाथ दाइना हुन्, उहाँका कुल देवताहरूले पनि रक्षा गरून् भन्ने कुराहरू राख्दै अन्तिममा दृष्टि फाउन्डेसनको सबैजना बहिनीहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज कल्पना बहिनी भइदिएको भए उसले खुसीका साथ आफूले मनमा लागेका भावनाहरू चाहिँ यहाँ सुनाउनुहुन्थ्यो, तर उहाँको अनुपस्थितिमा पनि धेरै कुरा हाम्रो टेकेन्द्र भाइले भन्नुभयो, केही कुराहरू मैले भन्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म यस दृष्टि फाउन्डेसनका सञ्चालिका, यस संस्थाकी अध्यक्ष बहिनी कल्पना भट्ट बहिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो हरिभक्त सिटौलाज्यूलाई जन्मदिनको फेरि पनि म शुभकामना व्यक्त गर्दछु। र तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, पत्रकार भाइहरू, बहिनीहरू, यहाँ उपस्थित दिदीबहिनीहरूलाई सम्पूर्णलाई म कल्पना बहिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
चाहिँ दृष्टि फाउन्डेसनको हाम्रो यता रहेका यी असहाय बालबालिकाहरू, दिदीबहिनीहरूको समस्याहरूलाई मध्यनजर गर्दै पूर्वाञ्चलबाट विराटनगरका व्यापारी हाम्रा हरिभक्त सिटौलाज्यूले दृष्टि फाउन्डेसनको अक्षय कोष स्थापनार्थ 1,11,100 रुपियाँ सहयोग गर्नुभएको यहाँहरूलाई जानकारी गराउँदछु र उहाँको यो सहयोगलाई 1 लाखलाई 1 करोड पुगाउने अभियानमा हामीहरू यहाँहरू पनि जुटिदिनु हुनेछ भन्ने आशा छ। र योभन्दा पहिला धनगढी लेडिज जेसिसले 1,01,111 रुपियाँको यो अक्षय कोष चाहिँ स्थापना गरिदिनु भएको छ र यसैमा हामी कन्टिन्यू गर्नेछौँ भन्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो माया गरी पठाइदिनु भएको यो कोसेलीलाई 1 लाख होइन 1 करोड सम्झेर हामीले ग्रहण गरेका छौँ र यो दृष्टि फाउन्डेसन चाहिँ कम्युनिटीबाट यहाँहरू जस्तै दानदाताहरूबाट मुठी दानबाट सुरु गरेको दृष्टि फाउन्डेसन अहिले चाहिँ आफ्नै भवनमा सञ्चालन गर्न हामी सक्षम भएका छौँ र आगामी दिनहरूमा पनि यहाँहरू पत्रकारज्यूहरू यहाँहरूकै सहयोगले हामी अगाडि हाम्रो संस्थाको चाहिँ अगाडि बढ्नेछौँ भन्ने आशा राख्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
हेलो अङ्कल, अलि साइड लाग्नु त अङ्कल। ल भयो भयो भयो।
दुइटै सँगै। ल दुइटै गर्नु सँगै। ह्याप्पी, ल घुमाउनु, अर्को गर्नु। ह्याप्पी ल जोरले जोरले।